यो चाहिँ साइकलमेन फुलको बच्चाहरू हो। हेर्नुहोस् त कति क्युट छ नि। आज चाहिँ यो बच्चाहरूको हामीले न्वारन गरिदिरहेका छौँ र तपाईँहरू सबैलाई यो न्वारनमा इन्भिटेसन छ है। भोलिको दिनमा यो बच्चाहरू पनि फेरि रिल्स बनाएर रिल्समा पुतली जस्तै आफ्नो पखेटाहरू फैलाएर नाच्नु थाल्छ, कम्मरैमा पोटुकी बाँधेर भन्दै। यिनीहरू चाहिँ त्यही बच्चाहरूको दिदीहरू हुन् र यिनीहरू अब तरुनी भइसकेका छन्। लाली पाउडर लगाएर खालि रिल्स बनाएर यसरी नै नाचिरहन्छ सधैँभरि। हेर्नुहोस् न। आजको यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यो साइकलमेनहरूलाई हुर्काउनु बढाउनुको निम्ति चाहिँ के दिनुपर्ने, कस्तो पौष्टिक आहार दिनुपर्ने, यिनीहरूलाई कस्तो घरमा राख्नुपर्ने, कस्तो लोकेसनमा राख्नुपर्ने सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। फर्स्टमा चाहिँ हामी पटिङ सोइल मिक्सचर रेडी गर्छौँ, अर्थात् साइकलमेनलाई रोप्नुको लागि माटो मिश्रण तयार गर्छौँ। हामीले चाहिँ यहाँ लिफ मोल्ड ल्याएको छौँ, जङ्गली मल ल्याएको छौँ र यसलाई छानिरहेका छौँ। यसमा माटो पनि मिसेको छ। अब 80% जति चाहिँ हामीले लिफ मोल्ड लियौँ र 20% चाहिँ एकदमै राम्रो सडेको गाईको मल मिलायौँ। माटो यहीँ थियो र यो तिनवटा चिज मिलाएर चाहिँ हामीले साइकलमेन रोप्नुको निम्ति माटो मिश्रण तयार गरिसकेका छौँ। यहाँ साइकलमेनको सिडलिङलाई चाहिँ हामी पहिला सानै पटमा रोप्छौँ, 6 इन्चीको पटमा रोप्न गइरहेका छौँ। पटमा चाहिँ ड्रेनिङ होल धेरै मात्रामा हुनु पर्यो। अब चाहिँ हामी पटमा माटो भरिदिन्छौँ र पट नखुम्चियोस् भनेर यो प्लास्टिकको थैलो हो, त्यसै कारणले नखुम्चियोस् भनेर चाहिँ अब माटो मिश्रण यसरी अलिकति टाइट गरिदिन्छौँ। साथै यसले गर्दाखेरि चाहिँ एयर पकेट पनि बस्दैन। साइकलमेन रोप्नुको निम्ति चाहिँ माटो मिश्रण चाहिँ मलिलो हुनु पर्यो, वेल ड्रेनिङ हुनु पर्यो, हल्का पनि हुनुपर्छ। र यो किसिमले चाहिँ हामीले पटमा माटो भरिदिन्छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ हामीले पटमा माटो भरिसकेका छौँ, धेरैवटा पटमा माटो भरेका छौँ र यो काम गर्नु चाहिँ धेरै समय लाग्यो। बिहानदेखिको थालेको अब साँझ पनि परिसकेको छ। अब चाहिँ यो माटोलाई हामी मजाले भिजाइदिन्छौँ र दुई तिनचोटि चाहिँ पानी दिन्छौँ, कारण एकपल्टमा यो माटो भिज्दैन, एकदमै सुक्खा माटो छ। पहिलाचोटि पानी धेरै हाल्यो भने हाल्ने बित्तिकै सत्त बाहिर निस्किन्छ, त्यसै कारणले बिस्तारो बिस्तारो गर्दै इन्टरभलमा 5-5 मिनटको ग्यापमा चाहिँ हामी दुईपल्ट तिनपल्टसम्म पानी हालिदिन्छौँ। र आज चाहिँ सिडलिङहरू सार्दैनौँ, आज चाहिँ माटो मिश्रणलाई यतिकै छोडिदिन्छौँ, निकै साँझ परिसकेको छ र भोलिको दिन मात्रै हामी सिडलिङहरू सार्नेछौँ। त भोलि भेटौँ है त साथीहरू। त तपाईँहरूलाई फेरि भिडियोमा स्वागत छ। यो चाहिँ भोलिपल्टको भिडियो हो र आज चाहिँ हामीले साइकलमेनका यो सिडलिङहरू उखालिरहेका छौँ। काठको सहायताले यसरी हल्कासँगले तल्लोबाट ठेल्नुपर्छ, सट्टै माथि निस्किन्छ। साइकलमेनको सिडलिङहरू यति दिनमा रेडी हुन्छ भनेर एक्ज्याक्टली ठोकेर त भन्नु सकिँदैन, तर रेडी भयो भनेर कसरी थाहा पाउनु भन्दाखेरि चाहिँ जब तपाईँहरूको सिडलिङमा चाहिँ अब यसरी मसिनो बल्बहरू लाग्नु थालेको छ, बुझ्नुपर्छ कि अब यो ट्रान्सप्लान्ट गर्ने लायकको भइसकेको छ, यसलाई ट्रान्सप्लान्ट गर्दा हुन्छ। त्यसमा एउटा पत्ता पनि आएको हुनसक्छ, दुईवटा पनि आएको हुनसक्छ, दुईभन्दा बढी पनि आएको हुनुपर्छ, तर मसिनो सेतो बल्ब चाहिँ त्यसमा लागेको हुनुपर्छ। त्यति बेला मात्रै हामीलाई थाहा हुन्छ कि साइकलमेनको सिडलिङहरू रेडी भयो भनेर। हामीले यो सिडलिङहरू ट्रान्सप्लान्ट गर्नुको निम्ति चाहिँ हिजो नै गमलाहरू रेडी गरेर ठिक्कै पारेका छौँ। अब चाहिँ यसलाई हामी रोपिदिन्छौँ। साइकलमेनको सिडलिङहरू रोप्ने समय चाहिँ नोभेम्बरदेखिको लिएर फेब्रुअरीसम्म तपाईँहरूले रोप्दा हुन्छ। यो रोप्ने काम चाहिँ हामीले जनवरी महिनामा गर्दैछौँ र डिसेम्बरमा पनि हामीले धेरै सिडलिङहरू ट्रान्सप्लान्ट गऱ्यौँ। सिडलिङ रोप्दाखेरि चाहिँ जोगाएर रोप्नुपर्छ। पहिला चाहिँ यसरी गमलाको माटोमा चाहिँ हामीले जग्गा बनाइदिन्छौँ, कि चाहिँ औँलीको सहायताले गरिदिन्छौँ कि चाहिँ काठको सहायताले गरिदिन्छौँ। एउटा काठ राखेर गर्नुभयो भने चाहिँ धेरै सुविस्ता हुन्छ। र अब सिडलिङलाई चाहिँ बिस्तारो हल्का हातले चाहिँ ठक्कै यो जग्गामा चाहिँ राखिदिन्छौँ, यसको बल्बलाई मात्रै माटोमा राखिदिन्छौँ र वरिपरिबाट माटो लगाइदिन्छौँ। सिडलिङको पत्ता चाहिँ एकदमै डेलिकेट हुन्छ, त्यसै कारणले हल्का हातले पत्ताहरू नभाँचिकन रोप्नुपर्छ। यो सिडलिङहरू चाहिँ सिड छरेर तयार गरेको हो। अब तपाईँहरूले सोध्नुहुन्छ यसको सिड चाहिँ कहिले छर्नुपर्छ भनेर। यसको सिड चाहिँ सेप्टेम्बरदेखिको लिएर तपाईँहरूले नोभेम्बरसम्म छर्दा हुन्छ। सेप्टेम्बरमा छरेको सिडहरू चाहिँ सिडलिङ रेडी भएर हामीले सबै रोपिसक्यौँ र यो चाहिँ अक्टोबर लास्टमा छरेको सिडहरू हो। अहिले चाहिँ यसको सिडलिङहरू रेडी भइरहेको छ र 2-2.5 महिनाभित्रमा चाहिँ यसको सिडलिङहरू चाहिँ राम्रोसँगले रेडी हुन्छ। त्योभन्दा अगाडि चाहिँ अत्तालेर सिडलिङहरू निकाल्नु भयो भने चाहिँ यसको बल्बहरू सानै हुन्छ, पातहरू आए पनि र सिडलिङहरू नसर्नु पनि सक्छ। त्यसै कारणले हामी चाहिँ मजाले टाइम दिन्छौँ यो सिडलिङहरूलाई। जति पनि गमला हामीले हिजो माटो भरेका थियौँ, सबै गमलामा हामीले सिडलिङहरू रोपिसकेका छौँ र धेरै सिडलिङहरू रोप्नु अझै पनि बाँकी नै छ। सिडलिङ रोप्नु अगाडि नै हामीले पानी दिइसकेका छौँ। अब चाहिँ यसलाई पानी दिँदैनौँ। यसलाई चाहिँ अब हामी सेडमा राख्छौँ, जहाँ सिधै घाम चाहिँ नपरोस्, साथै शीत तुषारोले पनि नभेटियोस्। तर लाइट चाहिँ राम्रो पर्नुपर्छ। लाइट कम्ती पर्यो भने चाहिँ यो लेगी हुन्छ, अल्गो भएर जान्छ र भाँचिनु पनि सक्छ। जब माटो मिश्रण सुक्छ त्यति बेला मात्रै हामी यसमा हल्का हल्का पानी दिन्छौँ।